कम्युनिस्ट नेतृत्वको दुई तिहाई बहुमत सहितको वर्तमान सरकारबाट जनताले धेरै नै आशा र अपेक्षा गरिरहेका छन्। वर्तमान मन्त्री परिषदमा यसअघि निकै आशा गरिएका युवा नेताहरूको समेत सहभागिता छ। तर यो सरकारले आफ्नो 9 महिने कार्यअवधि व्यतीत गर्दा समेत कुनै ठोस काम गर्न नसकेको आरोप लागिरहेको छ। बरु सरकारका मन्त्रीहरू नै आफ्नै कार्यशैलीका कारण बदनामी कमाइरहेका छन्। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा आर्थिक समृद्धि र विकासको यात्रा सुरु भएको बताएका थिए। तर पछिल्लो समयको व्यापार घाटाको स्थितिलाई निहाल्यो भने निकै भयावह छ। देशको व्यापार घाटा अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ भने विकास खर्चमा पुरानै चाल दोहोरिरहेको छ। न त देशमा लगानी भित्रिएको छ, न त नयाँ उद्योग धन्दा सञ्चालनमा आउन सकेका छन्। प्रधानमन्त्रीले जस्तै गृहमन्त्री रामबहादुर थापा बादलले पनि मन्त्री भए लगत्तै यातायात क्षेत्रको सिन्डिकेट तोड्ने, एनजिओ आइएनजिओलाई कडाई गर्ने योजना सार्वजनिक गरे, तर यो योजना पनि अहिले असफल भएको छ। सरकार नै सिन्डिकेटवालाको चङ्गुलमा झुक्न पुग्यो। एनजिओ आइएनजिओ माथि कडाई होइन, बरु सरकारले नै एनजिओ आइएनजिओका कार्यक्रमलाई बोकेर हिँड्न पुगेको देखिन्छ। यसको पछिल्लो उदाहरण हो नेपालमा आयोजना गरिएको एसिया प्यासिफिक समिट, जुन समिटलाई जनताले पटक्कै रुचाएनन्, तर सरकारले भने यही समिटलाई काँध थापेर बस्यो।
अब यो खेदजनक छ, यसलाई कुन रूपमा लिने जहाँसम्म प्रश्न छ, यो त खेदजनक छ, सिद्धि नै हाल्यो। तर अब यो सरकारलाई जो 5-6 वटा बुँदाहरू यसले आफै निकालेको थियो भनेर हामी बारम्बार यही च्यानलमा पनि चित्रित गर्दै आएका थियौँ। त्यसमा एउटा बुँदा चाहिँ एनजिओहरूलाई चाहिँ पारदर्शी गर्ने, उनीहरूलाई चाहिँ कानुनको दायराभित्र ल्याउने भन्ने खालको कुरा चाहिँ जोडतोडका साथ उठाइएको थियो। अब यही अवधिमा पाकिस्तानबाट चाहिँ आइएनजिओलाई छुट्टी दिएको भन्ने कुरा पनि छ। चाइनामा पनि यसलाई त्यति राम्रोसँग हेर्दैन, श्रीलङ्काको कुरा पनि यही छ, बङ्गलादेशको कुरा पनि यही छ। बङ्गलादेशमा चाहिँ यी संस्थाहरूले केही विकास निर्माणमा योगदान पुर्याएको भन्ने पनि छ, तर अब संशयको दृष्टिकोणले हेर्ने प्रचलन पनि त्यतिकै छ। अब नेपालमा चाहिँ यिनीहरूले यति बढी जरा गाडिसकेको भन्ने यो घटनाबाट देखियो।
सरकारका केही मन्त्री आफ्नै कार्यका कारण जनताको आलोचनामा परेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठमाथि निर्माणका दोषी ठेकेदार र सिन्डिकेट पक्षधरलाई संरक्षण गर्दै आएको आरोप लागेको छ। हुन पनि उनले खुलेरै त्यस किसिमका अभिव्यक्ति दिँदै आएका छन्। यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पनि विवादास्पद वाइड बडी खरिदको प्रकरणलाई स्पष्ट पार्न नसकेको आरोपमा परिरहेका छन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले बन्द भएका उद्योग सञ्चालन गर्ने, कालोबजारी हुन नदिने र नयाँ उद्योग खोल्ने घोषणा गरे पनि ती कुराहरू भाषणमा मात्रै सीमित भएका छन्। त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रम सम्झौता कार्यान्वयनमा ल्याउन नसकेको र घोषणा गरेका योजनामा सफलता हात पार्न नसकेको आरोप खेप्दै आएका छन्। सरकार र सरकारका मन्त्रीहरू असफलताको बाटोतिर हिँडिरहेको आरोप प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लगाउँदै आएको छ।
900 पूर्णाङ्कको 9वटा चाहिँ विषयमा सरकार फेल भएको, कुनै विषयमा पनि उत्तारित मार्क्स पनि नपाएको अवस्थाको मैले चित्रण गरेकै छु। अब सङ्क्रमणकाल अन्त्य भएको सन्दर्भमा चाहिँ निश्चय नै राजनीतिक मुद्दाहरू सेटल भएका हुन्, सङ्क्रमणकाल अन्त्य भएको। तर राजनीतिक सङ्क्रमण अन्त्य भए पछाडि आफ्नो शैलीले, आफ्नो अभिव्यक्तिले, आफ्नो दम्बले भिन्न ढङ्गले चाहिँ यो सङ्क्रमणकाल अन्त्य भएको चिजलाई नै सङ्क्रमित गराउने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुभएको छ।
सरकारका मन्त्रीको काम कारबाहीको विषयमा स्वयं प्रधानमन्त्रीले नै प्रश्न उठाउँदै आएका छन्। अझ केही मन्त्री त पार्टीभित्रै आलोचित हुँदै आएका छन्। अर्थमन्त्री युवराज खतिवडा पार्टीभित्रै आलोचित हुने एक मन्त्री हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, कृषि मन्त्री चक्रपाणी खनाल, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई पनि बेला बेलामा विवादमा तानिँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।